नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। उपनिर्वाचनका लागि स्थगित गरिएको मतदाता नामावली पुनः सुचारू गर्ने निर्वाचन आयोगको निर्णय। इलाम र बझाङ बाहेक बाँकी सबै जिल्लामा सोमबारदेखि मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्य सुचारू हुने। नेपालले पहिलो पटक पर्वत र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय संवादको आयोजना गर्ने जेठ 9 र 10 गते काठमाडौँमा संवाद गर्न लागि वन तथा वातावरण मन्त्रालयद्वारा जानकारी। आफू विश्वविद्यालय र शिक्षा क्षेत्र सुधारमा गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। मेरिटोक्रेसीको अवधारणा थप दृढताका साथ बाँकी ठाउँहरूमा पनि अवलम्बन गरिने जिकिर। सबै शैक्षिक संस्थाहरूमा राजनीतिकरण अन्त्य गर्न प्रधानमन्त्रीलाई प्राज्ञिक समूहको ध्यानाकर्षण। सबै शैक्षिक संस्थाहरूमा राजनीतिकरण अन्त्य हुनुपर्ने माग। शिक्षा क्षेत्रमा विगत 5 वर्षदेखिको बजेट विनियोजन विवरण शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा सार्वजनिक तथ्याङ्कको अध्ययन र विश्लेषण गरेर अध्येताहरूलाई सुझाव दिन शिक्षा मन्त्रीको अनुरोध। शैक्षिक सत्र 2081 का लागि संस्थागत विद्यालयहरूले शुल्क बढाउन नपाउने विराटनगर महानगरपालिकाको निर्णय। अघिल्लै शैक्षिक सत्रको शुल्कलाई निरन्तरता दिने निर्णय। सामुदायिक विद्यालयको गुणस्तर सुध्रिँदो, विद्यार्थीको आकर्षण बढेसँगै चाप पनि बढ्यो, विद्यालयहरू नमुना बनाउने उद्देश्यमा। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नियुक्तिमा अन्यल, सत्ता गठबन्धनको भविष्यमाथि प्रश्न। सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीले अराजनीतिक निर्णय गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। समाजवादीले दक्षिणपन्थी अवसरवादी चरित्र देखाएर निराशा थप्ने काम गरेको तर्क। त्रिभुवन विमानस्थल भन्सार कार्यालयको कार्गो एक्सरे मेसिन बिग्रदा सामान जाँचपास गराउन समस्या भएको भन्दै कार्गो व्यवसायीहरू आन्दोलित। मेसिन बिग्रेको 1.5 महिना हुँदा पनि मर्मत वा नयाँ किन्ने काम नभएको भन्दै आन्दोलित। राप्रपाको चैत 27 गतेको प्रदर्शनका क्रममा घाइते भएका एक नेताको मृत्यु। मृत्यु हुनेमा राप्रपा बर्दियाको मधुबन नगर कार्य समितिका अध्यक्ष ठाकुर प्रसाद डक्कागीको उपचारका क्रममा मृत्यु। राजनीतिक दलहरूबाट महिलाको हित उन्नति कल्याण उपलब्धि हुने अपेक्षा गर्नुपर्ने पीडादायक अवस्था रहेको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। कानुनी संरचनामा निर्मम ढङ्गले विश्लेषण गर्नुपर्ने स्थिति आएको जिकिर। महाभारतकालीन ऐतिहासिक धार्मिक स्थलहरूको विकास हुँदै झापाको शिवशताक्षीमा रहेका त्रिधार्मिक क्षेत्रमा सडकसँगै पूर्वाधार निर्माणले पर्यटकको आगमन समेत बढ्यो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मुख्य सुरुङ ब्रेक थ्रु अर्थात् छिचोलियो। एक वर्षपछि 3 मिनेटमै थानकोटबाट धादिङको सिस्ने खोला पुगिने। मकै खेती विस्तारले जटिल बन्दै झापामा हात्ती समस्या। हात्तीलाई मनपर्ने खानामध्ये मकै पनि भएका कारण जिल्लामा जनधनको क्षति बढ्दै। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुद्वारा सगरमाथाको आधार शिविर पुगेर पर्यटकसँग अन्तर्क्रिया, शान्ति सुरक्षाका बारेमा पर्यटकसँग सचेतनामूलक अन्तर्क्रिया सम्पन्न। मिथिला क्षेत्रमा वासन्ती चैती छठ आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै सम्पन्न। व्रतालुले आज सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै यसपालिको चैती छठ पर्व सम्पन्न गरे। गिरिबन्धु टी स्टेटमा कार्यरत चिया बगानका मजदुरहरूले 2 महिनादेखि तलब पाएनन्। दैनिक गुजारा चलाउन कठिन, तलब माग्दा समेत धम्क्याइएको मजदुरहरूको गुनासो। मकैमा दाना नलागेपछि बाराका किसानहरूलाई खर्च उठाउने मुस्किल। मङ्सिर पहिलो साता लगाउनु पर्ने मकै असोज कार्तिकमै लगाउँदा समस्या आएको कृषि प्राविधिकको भनाई। सरकारले तिर्न बाँकी सार्वजनिक ऋण केही घट्यो। चालु आर्थिक वर्षको चैत मसान्तसम्म सरकारले तिर्नुपर्ने सार्वजनिक ऋण 23 खर्ब 85 अर्ब 79 करोड 21 लाख रुपैयाँ। चालु आर्थिक वर्षको 9 महिनामा 43 अर्ब भन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता, नयाँ परियोजना मार्फत 30 अर्ब 9 करोड 95 लाख रुपैयाँ र पुराना स्थापित कम्पनीहरूको सेयर खरिद सम्झौता मार्फत 12 अर्ब 97 करोड रुपैयाँ लगानी प्रतिबद्धता आएको तथ्याङ्क। कर्जा लगानीका क्षेत्र अभावको असरले बैंकहरूको आम्दानी क्रमशः घट्यो। बैंकहरू गभर्मेन्ट सेक्युरिटिजमा आकर्षित हुँदै 8 महिनामा 11 खर्ब 45 अर्ब लगानी। इलामको माई जोगमाई गाउँपालिकामा खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउने उद्देश्यले सञ्चालित साना सिँचाइ कार्यक्रमले पूर्वाधार निर्माणको कामलाई तीव्रता दियो। एकैपटक 6वटा सिँचाइ आयोजना सुरु। 9 महिनामा कञ्चनपुर प्रहरीद्वारा लागु औषध दुर्व्यसन र ओसार पसार मुद्दामा 216 जना कारबाहीको दायरामा। चालु आर्थिकको चैत मसान्तसम्म 12 महिला र 204 पुरुष पक्राउ।
चोरीको मोटरसाइकल सहित एकजना प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा मोरङको उर्लाबारी नगरपालिका 5 का 30 वर्षीय दीपक मर्डी रहेको प्रहरीद्वारा जानकारी। सुनको भाव आज तोलामा 700 रुपैयाँले बढ्यो। आज 700 रुपैयाँ बढेर तोलाको 1,37,500 रुपैयाँ कायम। केन्यामा वन्यजन्तु आक्रमण पीडितहरूका लागि क्षतिपूर्ति कार्यक्रम सुरु। कार्यक्रमले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा। अफगानिस्तानमा 3 दिनदेखिको मुसलधारे वर्षा र बाढीबाट कम्तीमा 33 जनाको मृत्यु, 27 जना घाइते। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र सनराइजर्स हैदराबाद खेल्दै खेल बेलुका 7:45 बजे सुरु हुने। हङकङलाई हराउँदै नेपाल ओमानमा जारी एसिसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश, हङकङ 8 विकेटले पराजित। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।